आजको हाम्रो यस तामाङ बौद्ध महासङ्घ नेपालद्वारा सञ्चालित 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर उद्घाटन कार्यक्रमको सभाध्यक्षको रूपमा बसिरहनु भएको यसै वज्रछोइलिङ गुम्बाको प्रमुख आदरणीय दाई कुमार लामाज्यू र आजको यसै कार्यक्रमको प्रमुख अतिथि हाम्रो श्रद्धेय बौद्ध धर्मगुरु खेन रिम्पोछे गेसे निमा तामाङज्यू र यसै कार्यक्रमको विशेष अतिथि हाम्रो जुगल गाउँपालिकाको उपाध्यक्ष एवं यसै वडाको आदरणीय दाई हिमाल कुमार श्रेष्ठज्यू र त्यसै गरी अतिथिको रूपमा हाम्रो यसै गाउँको यसै टोलको हाम्रो जुगल गाउँपालिका वडा नम्बर 6 को वडा सदस्य लुकबहादुर तामाङज्यू र त्यसै गरी समाजसेवी हाम्रो यसै टोलका यसै बिसिङघर गाउँका मेरो आत्मीय मित्र प्रेम श्रेष्ठज्यू र त्यसै गरी जुगल पर्यटनका संयोजक मेरो आदरणीय दाई मिलन तामाङज्यू र हाम्रो हगाम टोल विकास संस्थाका एवं हगाम निङमा गुम्बाका व्यवस्थापक अध्यक्ष मेरो प्यारो भाइ जयलाल तामाङज्यू र हाम्रो यसै जुगल गाउँपालिका वडा नम्बर 6 घिचे गाउँमा रहेको साङचुङ गुम्बाको प्रमुख आदरणीय भेना कारा लामाज्यू र हाम्रो यसै गाउँको मेरो आदरणीय आमा बुवा दाजुभाइ सबैमा मेरो व्यक्तिगत तर्फबाट र जुगल गाउँपालिका वडा नम्बर 6 को तर्फबाट स्वीकार्नुहोस्। यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहे। हार्दिक नमस्कार फ्याफुलजी। म आज एकदमै खुसी छु, किन भन्दाखेरि हाम्रो जुन यत्रो जुगल 6 को यत्रो ठुलो यति धेरै ठुलो तामाङ बस्तीमा हाम्रो यो जुन निर्माणाधीन अवस्थामा रहेको वज्रछोइलिङ गुम्बाको भवनको प्राङ्गणमा यो मैले दुई शब्द राख्ने अवसर पाउँदा तपाईँहरूमाझ मेरो कुराहरू राख्न अवसर पाउँदा म एकदमै खुसी छु। म अरू कुराहरू त धेरै त बोल्दिनँ। म के भन्न चाहन्छु भने यो जुन गुम्बा कसरी बन्न गयो, कसरी बन्यो भन्ने कुरामा म कुरा राख्न चाहन्छु। जुन हामी निर्वाचित भए लगत्तै हामीले पहिलो आर्थिक वर्षमै हामीले हाम्रो यो जुन म वडा अध्यक्ष भइसकेपछि यहाँ जुन बिसिङघर गाउँको प्रस्ताव चाहिँ माग चाहिँ के थियो भने यो मुनि जुन हाम्रो नमुना घर छ त्यो नमुना घरनिर चाहिँ सामुदायिक भवन बनाउनु पर्छ भन्ने तपाईँहरूको माग थियो। अनि म वडा अध्यक्ष भइसकेपछि मैले जुगल गाउँपालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई बिसिङघरको गाउँको माग यो छ, यो सामुदायिक भवन बनाउनु पर्यो भनेर म पहिला उपाध्यक्षज्यूसँग मैले प्रस्ताव लाँदाखेरि उहाँले के भन्नुभयो भने त्यहाँ सामुदायिक भवन होइन, त्यत्रो तामाङ गाउँ छ, त्यहाँ एउटा राम्रो व्यवस्थित गुम्बा छैन, त्यहाँ गुम्बा बनाउनु पर्छ भन्नुभयो। म एकदमै खुसी लाग्यो र नभन्दै बजेट विनियोजनको क्रममा आयो। पहिलो आर्थिक वर्षमै 20 लाख रुपियाँ विनियोजन भयो। विनियोजन भइसकेपछि अब निर्माणको कुरा हुन्छ। अब निर्माण गुम्बा कहाँ बनाउने त भन्ने कुरा थियो। गुम्बाको नाममा जग्गा रहेछ ऊ उहाँ माथि, स्कुलभन्दा माथि रहेछ। ओहो, त्यहाँ त ठाउँ त निकै टाढा भयो, गाउँ पाइक नपर्ने भयो, त्यहाँ त अब गुम्बाको नाममा जग्गा रहे पनि त्यहाँ त उचित हुँदैन भन्ने मलाई लाग्यो।
अनि मैले हाम्रो जुन अब बजेट विनियोजन भइसकेपछि हाम्रो कुमार लामा दाई चाहिँ उपभोक्ता समितिको अध्यक्ष बन्नुभयो र हाम्रो बिलबहादुर मामा सचिव बन्नुभयो, अनि हाम्रो सुबिन्द्र भान्जाको परिवार चाहिँ कोषाध्यक्ष बन्नुभयो। साथै उहाँहरू एक खालको टिमको उपभोक्ता समिति गठन भयो। र त्यहाँबाट मैले उहाँहरूसँग सल्लाह गर्यो, ओहो त्यहाँ त माथि त जग्गै भयो भने त त्यो त पाएकै परेन नि त्यो त्यहाँनिर गुम्बा बनाउँदाखेरि त भनेर हामी तपाईँहरू सल्लाह गर्नुहोस्, हामी सकभर गाउँमा पाएक पर्ने ठाउँमा हामी गुम्बा बनाउने भनेर मैले उहाँहरूलाई राखेपछि उहाँहरू नभन्दै अब जग्गा खोज्न लाग्नुभयो। जग्गा खोज्न लागिसकेपछि हाम्रो उहाँहरूले जुन गुम्बाको उपभोक्ता समिति टिमले जुन यो जग्गा चाहिँ मिलाउनु भयो, म एकदमै खुसी लाग्यो। मैले धेरै यहाँको अगुवाहरूसँग, यहाँको समाजसेवी बुद्धिजीवीहरूसँग पनि मैले सबैजनासँग सल्लाह गर्यो, माथि भन्दा त यहीँ बनाउनु पर्छ, यहीँ बनायो भने यहीँ यो जुन जग्गा मिलाउन सक्यो भने, यहाँ बनाउन सक्यो भने उ त्यहाँ पारीबाट गाउँमा पनि आउनलाई थोरै थोरै समयमै यहाँ आइपुग्नु भयो। ऊ तलबाट पनि आइपुग्यो, यताबाट पनि आइपुग्न सकिन्छ। माथि त निकै माथि त त्यस्तै अब यस्तो प्रवचन कार्यक्रमहरू पूजाआजा गर्दाखेरि त माथि त बुढाबुढी आमा बाहरू त जान सक्नुहुन्न, मुस्किल हुन्छ भनेर उहाँहरूले पनि एकदमै लागि परेर यो जग्गा तयार गर्नुभयो। ल जग्गा तयार भइसकेपछि हामीले फेरि अब यहाँसम्म यो जुन अब यो निर्माणको क्रममा त अब सबै कुरो सामानहरू त ढुवानी गर्नु पर्यो नि होइन, ढुवानी गर्नु पर्यो। अनि यहाँबाट यो माथि बाटो खन्दै गर्दाखेरि आमामामामा कति धेरै झगडा, कति लफडा भयो भनेपछि मै दङ पर्यो। ओहो, गुम्बा जस्तो चिज बनाउँदाखेरि अब एक चोक्टा जग्गा जाँदाखेरि यति धेरै अब रिसाउनु पर्ने, अब यो त अब एकदमै खुसी हुनुपर्ने झन्। ओहो, मैले त गुम्बा बनाउनको लागि मैले त यो जग्गा मेरो जग्गा प्रयोग भयो, म त खुसी हुनुपर्ने ठाउँमा सबैजना रिसाउनु भयो। अनि मलाई लाग्यो ओहो, बिसिङहरू कति छुचा बन्नुभएको जस्तो लाग्यो कि। अब बिस्तारै बिस्तारै अब राम्रो कुरालाई अब राम्रो कुरामा होस् न त, अब छुचा बने पनि त अब तुरुन्तै त्यसको महत्त्व नबुझे पनि अब बिस्तारै पछि बुझ्नुहुनेछ भन्ने मलाई विश्वास थियो होइन। अहिले यति यति धेरै राम्रो गुम्बा बन्यो। अब कति धेरैजना साथीहरूले, उपभोक्ताज्यूहरूले धेरै कुरा त्यागिसक्नु भएको छ उहाँहरूले। बिचरा पहिलोचोटि यहाँ जुन अब काम गर्ने टिमले त प्राविधिक इस्टिमेट अनुसार सबै काम गरे पनि फेरि यो जग्गालाई यो जग्गाको लागि पैसा निकाल्नु भएको छ कि उहाँहरूले। प्राविधिक काम त त्यो पुरै अब यस्तो जुन अब यहाँ तलदेखि यहाँ सामान ल्याउनु पर्ने ठाउँमा बोकेर ल्याउनु पर्ने ठाउँमा पनि उहाँहरूले जुन प्राविधिकले दिएको इस्टिमेट अनुसार 20 लाख बराबरको काम ठर्ने काम गरेर पनि यो जग्गालाई पैसा निकाल्नुभयो। म उहाँहरूलाई जुन यो उपभोक्ता हालमा रहेको हाल गठन भएको उपभोक्ता समितिलाई र विगतको उपभोक्ता टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सक्रियताले, तपाईँहरूको त्यागले, तपाईँहरूको परिश्रमले, तपाईँहरूको पसिना बगाएर यो यति राम्रो गुम्बा बनेको छ हैन। तपाईँहरू अब होला काम गर्दै जाँदाखेरि अब अलिअलि तपाईँहरूको अब गोजीबाट पनि खर्च भयो होला, तर त्यसमा तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन। यो त किनकि धर्ममा प्रयोग हुने चिज हो नि त। धर्ममा गयो होला, तपाईँको पसिना गए पनि धर्मको लागि गयो, पैसा गए पनि धर्मको लागि गयो। यो कहीँ तपाईँहरूलाई यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, यसमा चाहिँ यस पाप चाहिँ लाग्दैन है, धर्मै हुन्छ। तपाईँ हामी मरेर जानुपर्ने चोला हो। तपाईँ हामीले जति धन सम्पत्ति कमाए पनि अन्तिममा हामीले धर्म कर्म यति नै लाने हो। तपाईँ हामीले धर्म गरेर राख्यो भने राम्रो कर्म लगेर जान्छ, होइन भने अब सुन लगाउँदैमा सुनसँगै लगेर जाने होइन। भोलि अब राम्रो भोलि तपाईँ हामीले राम्रो एउटा योगदान गाउँ समाजको लागि दिएर छोडेर राख्यो भने भविष्यसम्म ए चुमिम ज्याबा मुपुबा यति राम्रो मान्छे हुनुहुन्थ्यो, बिचरा बिचरा भन्छ नि त, हैन? अनि फेरि कोही त फेरि ए कोही त खामासी तल मुबा तबा नि आइ, ए ठिक अन्त जी बाङ्बा खोसबा था त कि के ए ठिकै भयो बिचरा ऊ फलाना बितेछ अरे नि, ए राम्रै भयो नहोस् के। हामी सधैँ गाउँ समाजमा भोलि पछिल्लो पुस्ताहरूले पनि सम्झिने गरी हामीले कर्म गरेर राख्नुपर्छ। अनि तपाईंहरूले म पनि फेरि धर्ममा एकदमै विश्वास गर्ने, तर मैले जुन अब यो जुन म पनि अब बुद्धिस्टकै कोखमा जन्मिएको, अब बुद्ध धर्म नै मान्छु, बुद्ध धर्ममै म विश्वास गर्छु। तर धेरै हाम्रो लामा गुरुहरूलाई जतिको के भन्नुहुन्छ, ज्ञान चाहिँ छैन कि, यसमा चाहिँ मलाई पनि दुःख लाग्छ। अनि मलाई कति कति चाहिँ हो भने यस मैले अरूलाई नराम्रो वचन, तितो वचन, अरूलाई चित्त दुखाउने गरी मैले वचन गर्नु हुँदैन। मैले अरूलाई अप्ठ्यारो परेको छ भने, गाह्रो परेको छ भने मैले सकेको आर्थिक, नैतिक, हैन, मेरो भौतिक मैले सहयोग गर्नुपर्छ भन्ने हो। अहिले तपाईंहरूले म वडा अध्यक्ष छु, तपाईंहरूले कति धेरै यो भएन त्यो भएन भन्नुहुन्छ नि, कराउनुहुन्छ नि। अब म यहाँ म वडा अध्यक्ष भएर पो तपाईंहरूले भन्नुहुन्छ त, हैन? म वडा अध्यक्ष नै नभएको भए त मलाई कराउनु हुन्न थियो होला, भन्नुहुन्न थियो होला, हैन? अनि म यसमा चित्त बुझ्छु कि अब म वडा अध्यक्ष भएर पो भन्नुभएको त, मैले उहाँहरूलाई अब त्यो वचनमा प्रतिकार गर्ने कुरो त भएन नि त, हैन? म कोही न कोही हो भने त मलाई केही पनि भन्नु हुन्न थियो। ए च्याम्बा युजिम दा, कोन युजिम दा, खोट टुए बङ बिस्याबा, अर्को त मिम आबङ बिस्याबा नि झङ्गा दा है। हजुर, बुझिसेङ्गाने अब घोप्पन नु पाङले नु नराम्रै भन्नुभएको भए पनि हामीले राम्रोसँग सोच्ने हो भने, ओहो, यो त मेरो लागि भन्नुभएको भनेर राम्रो मात्रै सोच दिए पनि त्यो राम्रै हुन्छ क्या। म जस धर्ममा म यति कुरा चाहिँ विश्वास गर्छु। र सँगसँगै हाम्रो यो जुन अब यो यति यति राम्रो भवन अझै पनि निर्माणाधीन अवस्थामा रहेको छ। र आज यो जुन हाम्रो यो कार्यक्रम पनि कसरी हाम्रो आयोजना भयो भन्दाखेरि हाम्रो जुन देव लामा दाई हुनुहुन्छ, पिङ्गे लामा काका हुनुहुन्छ, हाम्रो कुमार लामा दाई हुनुहुन्छ, उहाँहरूले बारम्बार मलाई चाहिँ त्यहाँको जुन तपाईंहरूले जुन बेलुका बेलुका चाहिँ यो जुन यो लामा पढ्ने तपाईंहरूले पढ्दै हुनुहुँदो रहेछ नि, उहाँहरूले बेलुका बेलुका जहिले मलाई भिडियो गरेर, यी हामीले त यसरी पढ्दैछौँ, हामी अध्ययन गर्दैछौँ, यति मात्रले भएन, हामी अझै अब बजेटै व्यवस्थापन गरेर चाहिँ हामी अलिक ठुलो कार्यक्रम आयोजना गर्न लागेको, अध्यक्षज्यू लौ न केही गर्नु पर्यो भनेर बारम्बार तपाईंहरू पढ्दै गर्नुभएको भिडियोहरू मलाई पठाउनुहुन्थ्यो। म एकदमै खुसी हुन्थ्यो, ओहो, हाम्रो कुमार लामा दाई, देव लामा दाई, पिङ्गे लामा काका कति धेरै सक्रिय हुनुहुन्छ के यो गाउँको लागि। तपाईंहरूले बिसिङघर गाउँले यत्तिको मान्छेहरू पाउनु भनेको एकदम भाग्यमानी हो। तपाईँ हामी एकदमै भाग्यमानी मान्नुपर्छ। उहाँहरूलाई विश्वास गर्नुहोस्, उहाँहरूले गाउँलाई धर्मको विषयमा, धर्म कर्मको विषयमा उहाँहरूले बिसिङघर गाउँलाई एकदमै राम्रो बाटोमा डोराउँदै हुनुहुन्छ। तपाईंहरूले विश्वास गर्नुहोस्। कहिले पनि ए चु लामा चाहिँ अब हाइम बताम बाङबा ती मिगला काम हो त ह्रङ्ले होस् खामे था सोच्तिगो है, खामे था सोच्तिगो ङानी लागि ल दाङ्गे ची अब ङाना अब मानव जाति ए खालि अब रोगी रोगी पैसा साथ मेङ्गेम है, क्या कि सम्पत्ति ङा त भमेङ्गेम, ङा आनन्दले टिमेङ्गेम पाङ्बा लोभ डाह है, अब झगडा कति अब ताबे मुला। दान्जे ङाना चु धर्म कर्म नि भेन्से चु गुरुगी प्रवचन ङ्यान्दा ङ्यान्से ङाना मजाले अब मिगिला मिका सोमुले मु ह्राङ खजिबा ठाउँमु भए एकदम आनन्दले सन्तुक लाखम्बले ङाने प्रवचन ङ्यान्सी चु ज्ञान गुण ङ्यान्दोबा। अनि त्यो सँगसँगै उहाँलाई मैले भनेँ, ल यसरी अब तपाईंहरूको भेलाबाट चाहिँ अब यसरी निवेदन ल्याउनु, हामी वडा सँगसँगै हामी गाउँपालिकामा जाउँ बजेटको लागि भनेर मैले कुमार दाइलाई त्यसो भनेपछि उहाँले त्यो जुन अब निवेदन ल्याउनु भयो, हामीले दुई भाइसँगै गएर गाउँपालिकामा अध्यक्षज्यूसँग ल यस्तो यस्तो छ उहाँहरूको चाहिँ, त्यो यसको लागि चाहिँ बजेट व्यवस्था गर्नु पर्यो अध्यक्षज्यू भनेर हामी दुई भाइ नै पुगेको थियो।
अनि उहाँले पनि फेरि हाम्रो अध्यक्ष र उपाध्यक्षज्यू धर्म कर्ममा एकदमै विश्वास गर्ने मान्छे, त्यही भएर उहाँले नाइ नै भन्नु भएन, एकैचोटि ल ठिक छ, तपाईँहरू यस्तो कुरामा लाग्नुभएको छ, एकदम खुसी छ, गर्नुहोस्, हामी बजेटको व्यवस्था हामी गरौँला भनेर एकैचोटि हामीले उहाँले तोक लगाइदिनु भयो। ल आज आएर यति हाम्रो गुरु आउनुभएको छ, हाम्रो बिसिङघर जस्तो गाउँमा, हगाम जस्तो गाउँमा, हाम्रो सिङ्गो 6 नम्बर यति काठमाडौँदेखि यति टाढा विकट गाउँमा बाटोको अवस्था त्यस्तै छ हैन, यति आफ्नो ज्यानलाई नै आफ्नो जिउलाई नै जोखिममा राखेर यहाँसम्म आएर हाम्रो गाउँको लागि, हाम्रो गाउँमा शान्तिको लागि उहाँ सन्देश उपदेशहरू लिएर आउनुभएको छ। गुरु रिम्पोछे गुरुज्यूलाई, गेसे गुरुज्यूलाई म हृदयदेखि नै यस जुगल गाउँपालिका वडा नम्बर 6 मा हार्दिक धन्यवाद पनि भन्न चाहन्छु, हार्दिक स्वागत पनि भन्न चाहन्छु उहाँलाई। र अब हामीले अब जुन अब म धेरै अब बोल्दिनँ, धेरै हुनु लाग्यो क्यारे। र अब हामी सबैजना अब तपाईँहरू जुन अब यो प्रशिक्षण कार्यक्रममा अघि हाम्रो दिनेश दोङ सरले चाहिँ भन्नुभएको थियो, यहाँ अब नाम चाहिँ सिक्छु भनेर त्यो प्रशिक्षण गर्छु भनेर आमाहरूको मात्रै नाम आएको छ, आमाहरू मात्रै होइन है, बाहरू पनि यसमा समावेश हुन सकिन्छ भन्नुभएको छ। आमाहरू मात्रै होइन, बाहरू पनि यो जुन प्रशिक्षण कार्यक्रममा आफ्नै गाउँमा भएको बेलामा यो अवसरमा बा आमा होइन, नानी बाबुहरू सबैजना सहभागी हुनुहोला। किनकि हामी यो कुराहरूको चेत नभएर हाम्रो धर्म के हो त, बुद्धिस्ट धर्म के हो त, हामीले कसरी पालना गर्नुपर्छ, कसरी सिक्नुपर्छ भन्ने कुराहरू यो ज्ञान गुण नपाएर नै तपाईँ हामी एकदमै घमण्डी अहङ्कार बढ्ने होइन त्यो भइरहेछ कि। अब मलाई आज अब हाम्रो 3 महिने यो जुन प्रशिक्षण कार्यक्रम सम्पन्न भइसकेपछि मलाई लाग्छ आजको दिनबाट हामीले जुन म वडा अध्यक्ष हामी जनप्रतिनिधि भइसकेपछि यहाँनिर के भइदियो भने हुने बित्तिकै देखि के ओहो पिसेङ्गा खाला फलाना फलाना छात्नी रो माझ चौकी निवेदन दोजिम्रो ल तुरुन्त धन्नु आए अझै ऊ जुन मिलाइदिएपछि त्यो मिलायो अनि फेरि तुरुन्तै फेरि ल फेरि फलाना फलाना झगडा भएछ अरे, चौकीमा रिपोर्ट पुग्यो अरे। ए रातै के भयो त भन्छु कि म चाहिँ, के भयो त बिसिङघरमा यति साह्रो, त्यहाँ घिचेमा आनन्द छ, हगाममा आनन्द छ, हाब्रामा आनन्द छ, झै झगडा त्यस्तो केही पनि छैन। अनि यहाँ बिसिङघरमा खालि झगडा भएको छ, झगडा भएको छ। के को कारणले गर्दाखेरि तपाईँ हामीले यो जुन बुद्धिस्ट शिक्षाको कमीको कारणले यो जुन तपाईँ हामी झगडा हुन्छ, अनेक थरी हुन्छ होइन, छ्याङ रक्सी पिउने, अनि छ्याङ रक्सी पिइसकेपछि त ए म जतिको त को छ र भन्ने त्यो खालको सम्झिने होइन। यो कारणहरूले हामीले यो जुन बुद्धिस्ट ज्ञानहरू नभएको कारणले हामी सधैँ झै झगडामा पर्ने गर्दछ। र आजको दिनबाट यो जुन प्रशिक्षण कार्यक्रम सुरु भएको छ, तपाईँहरू आज यहाँ जुन यस कार्यक्रममा जतिजना उपस्थित हुनुभएको छ, तपाईँहरूले जुन उपस्थित नहुनु भएको घरको पनि छरछिमेकीलाई अब हाम्रो यहाँ जुन गाउँमा प्रशिक्षण सुरु हुँदैछ है, तपाईँ पनि जानुपर्छ। आखे फेप्तोबा, मामे फेप्तोबा, आगुए फेप्तोबा, च्याम्बे निदोबा, चामे निदोबा, कोने निदोबा बाङ्सी मेमे च्या बन्नु भ्योङ खासी लोप्तोजी या। जम्मासेन लोप्तोजी। अझ तिनी ङ्यान्से ङाला पिसेङगारी होसोबा पाइला ह्रङ्बा झै झगडा आतबाङ्बा ङादा एकदम विश्वास तजी है। चु कार्यक्रम आयोजना लबागी लागि कुमार ज्योज्यो, आगु पिङ्गे, चो देव आन्छाङ मरी मेटी लग्दिबे मुला। खम्बा रोन फेबे जापकी आर्थिक, नैतिक, भौतिक टाकटुक समर्पण लबा मुला। हुजिसे रोन फेबे जाप्ता, रोन फेबे जाप्से डोराइदिबा क्यामी विश्वास लो, विश्वास लो, प्रागो। एना फेबे जा, पिसेङगारी बा फेबे जापकी लागि, चु नाम्साकी लागि, चु ओडाकी लागि है। जस अब ङे खम्बा, ङी तर्फग्यामसे ङे सोतोबा, ङा क्युतोबाले, ङा राप्तोबाले, ङा सधैँ नु राप्ला। वडा अध्यक्ष मुगिदे ताली, आतागिदे ताली, तागिदे है, खामन्दाले नु, खामन्दाले नु चु 6 नम्बर वडाकी हितकी लागि, एना मेमे जापकी खुसीकी लागि सधैँ नुङा प्रसिद्धि लबाङ्बा प्रतिबद्धता लसी ङिला दुई शब्द अन्त्यला दे हस् लस फ्याफुल्जी अब।